चाहेँ हजुरहरूलाई। थोरै बौसदीतर्फको टिमलाई पनि म क्याप्चर गर्ने पुरै पुरै कोसिस गरिरहेको छु। हामीसँग जोडिने प्रयास गर्नुहोला। थोरै अब यहाँ देख्न सक्नुहुन्छ। यसो गरिदिनु त म्याडम, यसो ए हजुर। यहाँ देख्न सक्नुहुन्छ बौसदीको टिम। यसभन्दा पहिला मलाई सोध्नु भएको थियो। नमस्ते, रमाइलो रमाइलो हामी देख्नु पायौँ लाइभ गर्ने हजुरदेखि यहाँ रमाइलो देखाउनु खाडीबाट उपस्थित भएको छु भन्नुभएको छ कृष्ण नेपालीज्यूले। चन्द्रकोट गाउँपालिका 7 रुपाकोट बौसदीको टिम हामी हजुरहरूलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। के लाग्छ हजुरहरूलाई, कुन टिम फर्स्ट होला भन्ने लाग्छ? सभ्य भाषामा कमेन्ट गरिदिनु होला। म्याल पोखराको देखाउनु पर्यो भन्नुभएको छ। रोकिनुहोस् है, हामी म्याल पोखराको टिम पनि देखाउँछौँ। कता हुनुहुन्छ नि म्याल पोखराको टिम? म्याल पोखराको कता हुनुहुन्छ?
नेपाली थामाको थामा भन्छ यसलाई।
यता हो। आमा यसो गरिदिनु होला है साथीहरू। यता म्याल पोखराको टिम हेर्न खोज्नु भएको छ। हामी थोरै यसो गर्नु त
साइड
सर, यसो गर्नु न, यहाँ म्याल पोखराको टिम हेर्न खोज्नु भएको, हामीले लाइभ प्रसारण गरिरहेका छौँ। नानी यसो गर, ल ठिक छ। ल
थामाको टिम है, थामा
यहाँ देख्न सक्नुहुन्छ म्याल पोखराको टिम खतरा छ। मकै सकै भुट्दै हुनुहुन्छ, आटो साटो पकाउँदै हुनुहुन्छ। अनि देखियो कि ल हेर्नुहोस् यहाँ सर लाएर हामी लाइभमै देखाइरहेका छौँ। हामीसँग जोडिने कहाँ हो सर भन्नुभएको छ। हजुर, गुल्मी चन्द्रकोट गाउँपालिका 7 रुपाकोट श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गण हो।
थामा टोल, थामा टोल,
थामा टोल, थामा म्याल पोखराको होइन, म्याल पोखरा थामा टोल भन्ने
थामा मेल पोखरा थामा सोतामा सेकेन्ड नम्बर भएर आएको।
कुन ठाउँ हो ऋषिराम सर? यो इन्डियाबाट भन्नु हजुर, यो गुल्मी चन्द्रकोट गाउँपालिका 7 रुपाकोट 7बाट हामी श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणबाट लाइभ प्रसारण गरिरहेका छौँ। भिडियो कस्तो आएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। अहिले पनि 52-55 जनाले हाम्रो भिडियोहरू हेर्नु भएको छ। थोरै गुनासो गर्नुभएको थियो भिडियो हल्ल्यो भनेर। हामीले स्ट्यान्डमा राखेर क्यामेरालाई थोरै घुमाउँदाखेरि सबै टिम नदेखिएको हुनाले हामीले सबैलाई समेट्ने पुरा कोसिस गरिरहेका छौँ। हामीसँग जोडिनु होला। मोनिका भण्डारीज्यू thank you भन्नुभएको छ, धन्यवाद। ह्याप्पी तीज भन्नुभएको छ। ह्याप्पी तीज स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई। यहाँ देख्न सक्नुहुन्छ आमाले मकै भुट्दै हुनुहुन्छ, आटो पकाउँदै हुनुहुन्छ, गुन्द्रुकको झोल बनाउँदै हुनुहुन्छ। धेरै रमाइलो लागिरहेको छ। बट खैरनीदेखि हजुरले आयोजक टिमलाई भन्नुहोस्, मैले भोलि जो गएर त्यहाँबाट हुने तस्बिर लगायत सबै म हजुरहरूलाई देखाउने छु। सीता खरेलज्यू आमचोरको टिम छैन आज भन्नुभएको। आमचोरको टिम छैन, आमचोरको टिम छैन हजुर, सोतामा थियो भन्ने हामीलाई समाचार प्राप्त भएको थियो। सोताको कार्यक्रम हुँदाखेरि हामी
सोतामा सेकेन्ड नम्बर भएर आएको।
बिरबासमा गएर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। धेरैले हामीलाई सोध्नु भएको थियो सोताको कार्यक्रम किन सञ्चालन गर्नु भएन भनेर। आधिकारिक रूपमा हामीलाई कसैले पनि मेसेज अथवा पत्र अथवा मौखिक रूपमा फोनहरू केही गर्नुभएको थिएन। म्यासेज मात्रै नर्मलै आएको थियो। त्यो नर्मल म्यासेजमा हामी जाँदैनौँ, त्यस अर्थले हामीले सोताको रिपोर्टिङ गरेका होइनौँ। कुन मिडियाले गर्नुभएको थियो भनेर पनि यसभन्दा पहिला सोध्नु भएको थियो। खै हामीलाई थाहा छैन त्यहाँ कुन मिडिया आउनुभएको थियो, कोही रेडियोका सञ्चालक हुनुहुन्छ भन्ने पनि हामीलाई सुन्नमा आएको थियो। हामीलाई थाहा छैन हजुर। आधिकारिक रूपमा थाहा नभइसकेपछि हामी उहाँहरूको नाम लिन पनि चाहँदैनौँ। के भयो आमा? ए दबाई चाहियो हो नि त। ओहो हो है, कहाँ गएर ल्याउने हो आमा यो? ए हो र, अहिले ल्याउँछौँ है। ल ल।
ल ल ल
के ल्याइदिउँ? सिटामोल
ल हुन्छ हजुर, पैसा दिनै पर्दैन, हामीले फ्रीमै ल्याइदिउँला यो दबाई त। 60 जनाले हाम्रो लाइभ हेरिरहनु भएको छ। यतापट्टि यहाँ देख्न सक्नुहुन्छ आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बुजुर्ग आमाहरू, महिला दिदीबहिनीहरू सबैको बाक्लो उपस्थिति रहेको छ। हामी यतापट्टि अझै खै सर उतापट्टि जाऊँ न। ल रमाइलो भएको छ है। कसरी जाने होला, उतापट्टि जान पायो भने। उहाँको टिमलाई पनि देखाउन। खै सर यसो गर्नु त म्याडम, यति साइड दिनु न, न्युजबाटै हो भिडियो बनाउने। यहाँ देख्न सक्नुहुन्छ हामी कहाँको टिम हो नि, दमका आमा समूह। यहाँ हामी देखाइरहेका छौँ दमका आमा समूह, एकदम रमाइलो रहेको छ। हजुरहरूले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? दमका आमा समूह 71 जनाले हाम्रो लाइभ हेरिरहनु भएको छ। विशेष गरी हजुरहरूको गाउँठाउँमा हुने कार्यक्रमहरूमा लाइभ प्रसारणको लागि हामीलाई सम्झिनुहोला। सबै कुरा थाहा हुनपर्छ हजुरलाई भन्नुभएको छ। हजुरले मलाई साँझ मेसेज गर्नुहोला, केही थप जानकारी लगायत हजुरसित मैले केही सिक्नु परेमा म जरुर सिक्छु हजुर, अवश्य सिक्छु जरुर। हिन्दी भाषा भयो भन्नुहुन्छ कसैले, अवश्य म सिक्नेछु। मलाई मेसेज गर्नुहोला अथवा मलाई वाट्सएपमा जोड्नुहोला, के छ कसो छ जानकारी ल्याउला नि सर। हजुरहरू भनेको त हाम्रो लागि भगवान् नै हो। खै म्याडम यसो गर्नु न। एकदम रमाइलो छ दाइ। रुपाकोट त सबैलाई ह्याप्पी तीज भन्नुभएको छ भीम खरेलज्यूले, पोखरेलज्यू।
भनेको
देख्न सक्नुहुन्छ रुपाकोट दमका आमा समूह 80 जनाले हाम्रो लाइभ हेरिरहनु भएको छ। Thank you भन्नुभएको छ। रमाइलो कार्यक्रम सबैसँग पुर्याउनुमा बधाई छ। मुनाफा साथ पल्टारदेखि हेरिरहेको छु भन्नुभएको छ। यज्ञ कणेलज्यूले धेरै धेरै धन्यवाद हजुरलाई। हजुरहरूको गाउँठाउँमा हुने कार्यक्रमहरूमा लाइभ गर्नु परेमा हामीलाई सम्झिनुहोला। थोरै मैले माथिपट्टिबाट क्यामेरालाई सर्र घुमाउन चाहेँ, यतापट्टि हेर्न सक्नुहुन्छ। हामी हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। थोरै घुमाएर कति रमाइलो भन्नुभएको छ। हजुर धेरै रमाइलो छ। 80 जनाले हाम्रो लाइभ हेरिरहनु भएको छ। सर लाएर लाइभलाई सेयर गरिदिनु होला। ओके सर thank you भन्नुभएको छ मगर राजीवले, धेरै धेरै धन्यवाद। रमाइलो छ भन्नुभएको छ, दामी भन्नुभएको छ, धेरै धेरै माधव गुरुङज्यूले धेरै धेरै धन्यवाद। हामीसँग जोडिँदै जानुहोला। अझै पनि म क्यामेरालाई माथि जो फर्काएर देखाउन चाहेँ, हेर्नुहोस् है, हामी जति सक्छौँ।
आउनु भनेको कम होइन नि त। अहिले फलो गरेको है भन्नुभएको, फलो गर्नुहोस् है हामीसँग। हामी रुद्रावती न्युज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, रुद्रावती न्युज टिकटकलाई फलो गर्नुहोला, रुद्रावती न्युज फेसबुक पेजलाई पनि फलो गर्नुहोला, ऋषिराम ढकाल फेसबुकलाई पनि फलो गर्नुहोला। जुम गर्नु न भन्नुभएको छ, हेर्न सक्नुहुन्छ। कुन ठाउँ हो हजुर भन्नुभएको छ। हजुर यो गुल्मी चन्द्रकोट गाउँपालिका 7 रुपाकोट श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणबाट हामीले आज लाइभ प्रसारण गरिरहेका छौँ। धेरै रमाइलो रहिरहेको छ। चन्द्रकोट गाउँपालिका 7 वडाले राखेको कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु। हेलो हजुर नमस्कार, कुन ठाउँ हो भन्नुभएको छ। दमुकाको गीत नाच उत्कृष्ट देखिएको छ भन्नुभएको छ। हजुर एकदम यो दमुका भनेको बेग्लै मजा आउँछ, तर हामीलाई केही कुराहरू छन्, मलाई पर्सनली मेसेज गर्नुहोला, हामी रिप्लाई गर्नेछौँ हजुरलाई। एकदम राम्रो हुनुहुन्छ दमुका भनिसकेपछि बेग्लै मजा आउँछ कुराहरू गर्दै गर्दाखेरि। थोरै क्यामेरा मैले आफूतर्फ पनि भर्खाउन चाहेँ, देख्न सक्नुहुन्छ। ओहो धेरै रमाइलो भइरहेको छ। हामी अझ अर्को टिमतर्फ जाँदैछौँ, थोरै अगाडि बढिरहेका छौँ। एक दुईजनाले गुनासो गर्नुभएको थियो लाइभ हल्लियो भनेर, के गर्ने नानी, यसो गर। यहाँ देख्न सक्नुहुन्छ। हाम्रा च्यानलहरूमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, रुद्रावती न्युजलाई सब्सक्राइब गर्नुहोला, युट्युब च्यानललाई रुद्रावती न्युज टिकटकलाई फलो गर्नुहोला, ऋषिराम ढकाल फेसबुकलाई फलो गरेर जोडिँदै जानुहोला। अहिले 55 जना हुनुहुन्छ लाइभमा, सेयर गरिदिनुहोस् न। कता जानुभयो है, भर्खरसम्म 80-90 जना हुनुहुन्थ्यो। कति रमाइलो हो सर भन्नुभएको छ, एकदम रमाइलो छ। हजुरहरूले छुटाउनु भयो सायद यो कार्यक्रम उपस्थित हुनको लागि। अझै पनि एकदम समय रहेको छ, नजिकै यहीँ आसपासमै हुनुहुन्छ भने आउनुहोस्। हजुरहरूसित पनि हामी चासो गुनासो के छन् सबै बुझ्नेछौँ। यता यो यहाँ एकदम आटो पिठो लगायत मकै भुट्नेबाट लिएर एकदम यो के कहाँको टिम हो यो, कहाँको अरे यो,
आमा समूह, आमा यही आमा समूह
कहाँको कहाँको, यहीँको, यही स्कुलको
होइन, आमा समूह यहीँको
आमा समूहको नाम होला नि त।
आमा समूह नवदीप।
नवदीप। नवदीप आमा समूह हुनुहुन्छ। हामी हजुरहरूलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। मकै भुट्नेबाट लिएर आटो पकाउनेबाट लिएर गुन्द्रुकको झोल पकाउनेबाट लिएर एकदम यसमा मौलिकता झल्केको छ। अब मूल्याङ्कन गर्नुहुने व्यक्तित्वले कसरी मूल्याङ्कन गर्नुहुन्छ हामीले भन्न मिल्दैन, यो टिम सही थियो, यो टिम गलत थियो भनेर। मेरो प्यारो माइती घर भन्नुभएको छ लक्ष्मी भण्डारी पाण्डेज्यूले। हो र हामीसँग जोडिनुहोला। हामी यहाँ नभएर अन्य ठाउँ ठाउँका पनि यहीँकै, खास गरेर रुपाकोट लगायत सत्यवती लगायत रुरु गाउँपालिका लगायत विभिन्न ठाउँ ठाउँका रिपोर्टिङ गरिरहेका हुन्छौँ। कहीँ कतै हजुरको घरमा गएर बुवाआमा लगायत कोही रिलेटिभसित गीतहरू गाउने, प्रश्नहरू सोध्ने त गरेको छैन मैले। हाम्रा च्यानललाई भिजिट गर्ने गर्नुहोला। अस्ति मैले एउटा बुवालाई प्रश्न सोधेको थिएँ, रुपाकोट के हो बुवा भनेर सोध्दै गर्दाखेरि तलपट्टि कमेन्टमा धेरैले हामीलाई भन्नुभएको थियो, मेरो ससुरा बुवा हुनुहुन्छ, उहाँ मेरो बुवा हुनुहुन्छ भनेर पनि भन्नुभएको थियो। कति रमाइलो भन्नुभएको छ, धेरै रमाइलो। यहाँ आटो पकाउनेबाट लिएर मकै भुट्नेबाट लिएर गुन्द्रुकको झोल पकाउनेबाट लिएर खतरा एक्टिङ गर्नुभयो। 70 जनाले हाम्रो लाइभ हेरिरहनु भएको छ, सबैतिर देखाउनु पर्यो भन्नुभएको छ। म देखाउँछु नि हजुर, ल हेर्नुहोस्, यसरी लाएर मैले एक एक टिम देखाइरहेको थिएँ। यसभन्दा पहिला दमुका आमा समूहको देखाएको थिएँ भने अलि दिदी प्यारो माइती घर चाहिँ तीज दिन नआएको हजुर, अनि दिदीको प्यारो माइती घरमा चाहिँ तीजको दिन नआएको हजुर भन्नुभएको छ बाबुराम आडी मगरज्यूले। साह्रै रमाइलो भन्नुभएको छ, धेरै रमाइलो भइरहेको छ आजको कार्यक्रम। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले आफ्नो मूल्याङ्कन गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ। टाढा टाढाबाट पाल्नुहुने महिला दिदीबहिनीहरू, इष्टमित्रहरू सबैको बाक्लो उपस्थिति रहेको म जानकारी गराउन चाहन्छु हजुरहरूको माझमा। कहीँ कतै छुटेको भए हामी अन्य भिडियोहरू HD क्वालिटीमा रेकर्ड पनि गरेका छौँ। रुद्रावती न्युज युट्युब च्यानल मार्फत, रुद्रावती न्युज टिकटक मार्फत, ऋषिराम ढकाल फेसबुक मार्फत सार्वजनिक गर्नेछौँ। यहाँ पनि हामी देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। तीजको गीतहरू हेर्नको लागि नमस्ते, सन्चै हुनुहुन्छ? ल यहाँ देख्न सक्नुहुन्छ यता बाहिरपट्टिको दृश्य। थोरै यतै नाचगानतर्फै घुमाउन चाहे क्यामेरा। कुन ठाउँ हो भन्नुभएको छ, गुल्मी चन्द्रकोट गाउँपालिका 7 रुपाकोट श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणबाट हामीले लाइभ प्रसारण गरिरहेका छौँ। हजुरहरूको गाउँठाउँमा हुने कार्यक्रमहरूको लागि लाइभ प्रसारण गर्नु परेमा हामीलाई सम्झिनुहोला। विद्यालयका वार्षिकोत्सव, पूजाआजा लगायत विविध कार्यक्रमहरूमा लाइभको लागि Rudrawati news YouTube, Rudrawati news TikTok, Rishiram Dhakal फेसबुकलाई subscribe र फलो गरेर जोडिँदै जानुहोला। धेरैको प्रश्न थियो आजभन्दा केही दिन पहिला रुपाकोट सोताको कार्यक्रममा किन रिपोर्टिङ गर्न जानु भएन भनेर धेरैले हामीलाई भन्नुभएको थियो। आधिकारिक रूपमा कसैले पनि हामीलाई फोन गरेर हजुर आउनुपर्छ है भनेर भन्नुभएको होइन। हामी मौखिक रूपमा सामान्य तरिकाले भनेर हामी खासै पुग्दैनौँ। कति कति ठाउँमा सम्भव भएसम्म पुग्छौँ। त्यो कार्यक्रम कसो थियो के थियो हामीलाई थाहा छैन। धेरैले हामीलाई यहाँ सोध्नु भएको पनि थियो कुन मिडियाले रिपोर्टिङ गर्नुभएको थियो भनेर। हामीलाई सुन्नमा आएअनुसार कोही रेडियोबाट आउनुभएको थियो भन्ने पनि सुन्नमा आएको थियो, हामीलाई त्यो पनि थाहा छैन हजुर। दमका आमा समूह यहाँ देख्न सक्नुहुन्छ। थोरै अहिले म पछाडिपट्टिबाट, अघि मैले उतापट्टिबाट देखाएको थिएँ भने अहिले पछाडिबाट देखाएको छु। थोरै उतापट्टिको एउटा टिम रहेको छ, म त्यतापट्टि पनि हजुरहरूको माझमा राख्न गइरहेको छु। देख्न सक्छौँ हामी पानीपुरी लगायत कार्यक्रमले सफलता पाओस् भन्नुभएको छ। एकदम कार्यक्रमको पुरस्कार पनि प्रथम पुरस्कार 20,000, द्वितीय पुरस्कार 15,000, तृतीय पुरस्कार 10,000 राखिएको छ। हामी जानकारी गराउन चाहन्छु। कहाँको समूह हो नि यो? यहाँ देख्न सक्छौँ हामी यसो भन्दामा ठुलो तामझामको साथमा आउनुभएको छ। बच्चाहरू बनाएर अथवा यता धेरै हामीले चिजहरू देखिरहेका छौँ। नाचगान एकदम रमाइलो भइरहेको छ। हामीसँग जोडिने प्रयास गर्नुहोला।
कोटको समूह रहेको छ, एकदम रमाइलो गर्नुभएको छ। भिडियो क्वालिटी कस्तो आएको छ, भिडियो हजुरहरूले कहाँदेखि कुन सहरबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला। थोरै म पछाडिपट्टिको पनि दृश्य हजुरहरूको माझमा राख्न चाहेँ, देख्न सक्नुहुन्छ। आज थपुका आमा समूहले धमाका मचाएको छ, हामीले मूल्याङ्कन गर्न अचम्म हुँदैन। अहिले हामीलाई मोटामोटी यो टिमले जित्छ भन्ने हामीलाई समाचार आइसकेको छ। कार्यक्रम नसकिन्जेरी हामीले प्रसारण गर्दैनौँ। हाम्रो कार्यक्रम 50-60 जनाले लाइभ हेरिरहनु भएको।